फ्रेम च्यानल हेर्दै गर्नुभएका दर्शकहरूलाई कार्यक्रम प्रस्तोता म करुणा कार्कीको नमस्कार। आज यस बागमती बोर्डिङ स्कुलमा अर्गनाइज भइरहेको आइसिटी क्विज कम्पिटिसनका अर्गनाइजरसँग हामी कुरा गर्न गइरहेका छौँ। लिबर्टी कलेजका प्रिन्सिपल तथा ब्रसअप अनलाइनका सचिव लक्ष्मण पोखरेलज्यू, यहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यस ब्रसअप अनलाइनको बारेमा केही परिचय दिनुहोस् न।
ओके, ब्रसअप अनलाइन भन्ने संस्था चाहिँ एउटा नन प्रफिट अब्जेक्टिभ राखेर खोलिएको संस्था हो। यो संस्था चाहिँ 16 वर्ष अगाडि चाहिँ हामीले सुरु गरेका हौँ र विधिवत रूपमा नेपाल सरकारमा रजिस्ट्रेसन गरेर सञ्चालन गरेको चाहिँ आज 6 वर्ष भयो। यो चाहिँ खास कन्सेप्ट कसरी आयो भनेदेखि हामीले स्कुलमा पढाउँथ्यौँ, म र मेरा साथीहरू हामी स्कुलमा पढाउँथ्यौँ, कम्प्युटर साइन्स पढाउँथ्यौँ। पढाउँदाखेरि चाहिँ हामीले सधैँभरि किताब मात्रै पढ्दाखेरि चाहिँ एकदम त्यो मोनोटोनस, हामी आफूलाई पनि र विद्यार्थीलाई पनि केही नयाँ कुरा दिउँ भन्ने किसिमले चाहिँ अब विद्यार्थीलाई किताब मात्रै पढाएर हुँदैन, त्योभन्दा एक्स्ट्रा चाहिँ गराउनुपर्छ, एक्स्ट्रा यो आइसिटीको डेभलपमेन्ट हाम्रो संसारमा भइरहेछ। विद्यार्थीलाई पनि हामीले त्यो करिकुलममा मात्रै फोकस गरेर गऱ्यौँ भने चाहिँ like they cannot learn, यो मोडर्न उसमा चाहिँ अगाडि बढ्न सक्दैनन् स्टुडेन्टहरू भन्ने चाहिँ कन्सेप्ट राखेर स्टुडेन्टलाई आइसिटीमा अवेर बनाउने र आइसिटी टेक्नोलोजीदेखि लिएर करिकुलम पेडागोजी सबैमा चाहिँ अपडेट गरेर अगाडि लग्ने किसिमले चाहिँ हामीले यो संस्थाको स्थापना गरेका हो होइन। र यो संस्थाले चाहिँ विभिन्न कार्यक्रमहरू गर्छ र यो चाहिँ अहिले आएर चाहिँ हामी स्टुडेन्टलाई मात्रै फोकस छैनौँ, प्यारेन्ट्सलाई पनि फोकस छौँ, टिचर्सलाई पनि फोकस छौँ र हामीले माइक्रोसफ्ट, गुगलदेखि लिएर अरू विभिन्न आइटीसँग रिलेटेड संस्थाहरूसँग टाइअप गरेका छौँ र उहाँहरूको डिफ्रेन्ट प्रोग्रामलाई हाम्रो थ्रुबाट हामीले जोड्न सकेका छौँ होइन। सो त्यसरी नै अहिले सञ्चालन भइरहेछ। र त्यस हाम्रो एउटा एनुअल इभेन्ट चाहिँ नेसनल साइबर ओलम्पियाड छ, जस अन्तर्गत चाहिँ हामीले नेसनल आइसिटी क्विज कम्पिटिसन लगायत विभिन्न प्रोग्रामहरू गर्छौँ। त्यसमध्ये एउटा प्रोग्राम चाहिँ जुन आज यो बागमतीमा नै कलेजमा भइरहेछ, त्यो चाहिँ थर्ड आइसिटी क्विज कम्पिटिसन हो, र यसपालि चाहिँ 52वटा टिमले भाग लिँदैछ र चाहिँ यो चाहिँ क्विज कम्पिटिसन एउटा कम्पिटिसनको माध्यमबाट विद्यार्थीहरूलाई चाहिँ आइसिटी र यो टेक्नोलोजीमा चाहिँ अवेर गराएर अगाडि बढाउने चाहिँ यो।
सो यहाँहरूले चाहिँ यस आइसिटीमा चाहिँ स्टुडेन्टहरूलाई अवेर गराउनका लागि र अगाडि बढाउनका लागि अर्गनाइज गरेको भन्नुभयो। यसमा चाहिँ यहाँहरूले क्विज कम्पिटिसनलाई मात्रै किन सेलेक्ट गर्नुभयो?
ओके, होइन, हाम्रो इभेन्ट्सहरू धेरै छन्। जस्तो स्टुडेन्टलाई एउटा चाहिँ सेसनहरू राख्ने, डिफ्रेन्ट डिफ्रेन्ट सेसनहरू राख्ने, डिफ्रेन्ट डिफ्रेन्ट डेहरूमा डिफ्रेन्ट डिफ्रेन्ट वर्कसप, सेमिनार, ट्रेनिङहरू पनि गराउने प्रोग्राम छ। यो वान अफ the programme हो कि अहिले यो नेसनल साइबर ओलम्पियाड भन्ने चाहिँ यसभित्र नेसनल साइबर ओलम्पियाडभित्र पनि धेरै कम्पिटिसनहरू छ। essay competition, poster competition, software कम्पिटिसनदेखि लिएर डिफ्रेन्ट कम्पिटिसनहरू छ। त्यो मध्ये यो क्विज कम्पिटिसन चाहिँ वान अफ that, एउटा माध्यम जसको थ्रुबाट स्टुडेन्टले लेटेस्ट डेभलपमेन्टदेखि लिएर करिकुलमदेखि लिएर नयाँ प्रडक्टदेखि लिएर आइसिटीमा वर्ल्डमा के के भइरहेछ त्यो सम्बन्धी चाहिँ रियल एउटा चाहिँ प्र्याक्टिकल उसमा चाहिँ लर्निङ गर्न पाउँछन्, भनौँ न एउटा कम्पिटिसनको माध्यमबाट सिक्न पाउँछन्। र सँगसँगै काठमाडौँमा भएका यो 52वटा स्कुलको एक ठाउँमा आयो नि, एक ठाउँमा आएर लर्निङ गरे होइन, उनीहरूले जस्तो एउटा स्कुलले चाहिँ आइसिटीमा मेरो स्टुडेन्टहरूमा कतिको चाहिँ दक्ष रहेछ भन्ने कुरा पनि सिक्न पायो नि होइन। त्यो किसिमले चाहिँ एउटा चाहिँ यो क्विज अर्गनाइज गरिएको हो। विभिन्न सब्जेक्टको क्विज हुने गर्छ वर्ल्ड वाइड। अब हाम्रो देशमा चाहिँ यो आइसिटी सम्बन्धी क्विज चाहिँ अहिलेसम्म भनौँ न हामीले सुरु गर्दाखेरि 2071 सालमा त्योसम्म त सुरु भएको थिएन होइन, कसैले पनि गरेको थिएन। र हामी चाहिँ यो खास आइसिटी एजुकेसनमा फोकस भएको हुनाले यो चाहिँ एउटा नेसनल इभेन्ट बनाएर लिएर जानुपर्छ भनेर हामीले चाहिँ 71मा सुरु गऱ्यौँ, 72मा गऱ्यौँ, अहिले 73मा पनि त्यसै कन्टिन्युसन गर्दैछौँ। सो यो वान अफ the event मात्रै, यो सबै चाहिँ हाम्रो होल इभेन्ट नै यो मात्रै होइन, यो चाहिँ वान अफ the event हो। यसले एउटा एस्पेक्टबाट स्टुडेन्टलाई र हाम्रो अब्जेक्टिभलाई फुलफिल गर्छ।
सो यहाँहरूले पहिला पहिला पनि यो आइसिटी क्विज अर्गनाइज गर्नुभयो होइन, र पहिलाको सालहरूभन्दा यो सालमा चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो?
ओके, एभ्री इयर प्रत्येक वर्ष चाहिँ जस्तो पहिलो वर्ष हामीले सुरु गर्दाखेरि टिमहरू कसरी ल्याउने, कसरी स्कुलहरू पार्टिसिपेट हुन्छ भन्ने कुरा नै हामीलाई चाहिँ त्यो डाउट थियो। त्यो वर्ष पनि हामीले 33वटा स्कुलहरू सहभागी गरायौँ र त्यसमा चाहिँ अलिक बढी हामीले इफोर्ट गऱ्यौँ। अनि दोस्रो वर्ष आएर भनौँ न काठमाडौँमा नाम चलेका ठुला ठुला स्कुलहरू पनि आफै कन्ट्याक्ट गरेर आउन थाल्नुभयो क्या यो इभेन्टमा चाहिँ जानुपर्छ है, आइसिटीको हामीले स्कुलमा कम्प्युटर साइन्स पढाउँछौँ, IT सम्बन्धी कोर्सहरू गराउँछौँ भनेदेखि अब यो इभेन्टमा गइसकेपछि स्टुडेन्टलाई एउटा एक किसिमको मोटिभेसन पनि हुन्छ, स्टुडेन्टको लर्निङ पनि हुन्छ। त्यो हिसाबले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ राम्रो स्कुलहरूले चाहिँ होइन यो इभेन्टमा चाहिँ पार्टिसिपेट गर्नुपर्छ है भनेर उत्साहका साथ आउनु थाल्नु भएको छ। अहिले हामीलाई त्यो स्कुल खोज्नको लागि उनीहरू गर्नको लागि चाहिँ हामीलाई गाह्रो छैन। हामीलाई एउटा मात्रै के भने हाम्रो खास यो गर्नुको पछाडि प्रफिट पनि होइन, हाम्रो संस्थाको अब्जेक्टिभ पनि प्रफिट होइन। त्यो हुँदाखेरि हामीले जति पनि सपोर्टहरू लिन्छौँ त्यो सपोर्टहरू सबै हामीले स्कुलमा डिस्ट्रिब्युट गरिदिन्छौँ। जो जो पार्टिसिपेट हुनुहुन्छ उहाँहरूले केही न केही लिएर जानुहुन्छ कि यहाँबाट, होइन। र फाइनल इभेन्ट पनि हामीले राम्रो तरिकाले उनीहरूलाई चाहिँ एउटा चाहिँ कर्पोरेट तरिकाले एउटा एक्सपोजर दिएर हामीले गर्न सक्छौँ। सो त्यसले गर्दाखेरि स्टुडेन्टहरूले लर्निङ अपर्च्युनिटी पाइरहेछन् र यो पछिल्लो समयमा आउँदाखेरि चाहिँ स्कुलहरूको उत्साहजनक पार्टिसिपेसन भइरहेको छ। र यो वर्ष चाहिँ बाहिरबाट, काठमाडौँको बाहिरबाट पनि स्कुलहरू उत्सुक हुनुहुन्थ्यो, तर हामीले दुई तिनवटा मात्रै स्कुलहरू चाहिँ हामीले खास त्यहाँ टार्गेट गरेका थिएनौँ, तैपनि दुई तिनवटा स्कुलले इन्क्वायरी गर्नुभएको थियो। यो वर्ष चाहिँ हामीले सकेनौँ, नेक्स्ट इयर चाहिँ हामी पनि बोलाउँछौँ भनेको छ। पार्टिसिपेसनको लागि चाहिँ एकदमै इच्छुक हुनु भएको छ स्कुलहरू।
सर, हजुरहरूले यस्तै क्विज कम्पिटिसन जस्तै अरू पनि कार्यक्रमहरू गर्दै राख्नुभएको रहेछ होइन। यस्ता कार्यक्रमहरूले चाहिँ नेपाली समाजमा अझै पनि IT र आइसिटीको बारेमा खासै त्यति नलेज कसैमा पनि भइसकेको छैन राम्रोसँग। अझै पनि गाउँहरूतिर जाने हो भने धेरै गाह्रो छ नि होइन। र त्यसैले अब नेपाललाई चाहिँ आइसिटीको क्रममा अझै पनि अगाडि बढाउनका लागि चाहिँ यहाँहरूको संस्थाले कस्तो कामहरू गर्नेछ फ्युचरमा?
तपाईँले नेपालको कुरा गर्नुभयो, तपाईँ सिम्पली काठमाडौँको हेर्नुभयो भने काठमाडौँमा पनि कतिपय मोर देन 50% स्कुलहरूले चाहिँ कम्प्युटर टिचर राम्रोसँग पाउन सकेको छैन, होइन। सो एउटा पढाउने फ्याकल्टी नै राम्रोसँग तयार हुन सकेको छैन हाम्रो कन्ट्रीमा। भनिसकेपछि अब पढ्न त मैले स्कुलमा छ क्लासमा मेरै हिसाबले पनि पढाए हो कम्प्युटर, तर चाहिँ राम्रोसँग कम्प्युटर सिकेको म ब्याचलर्समा आएर मात्रै हो कि, होइन। त्यसले गर्दाखेरि हाम्रो कन्टेक्समा, हाम्रो कन्ट्रीको कन्टेक्समा एकदम अलिकति गाह्रो पनि छ, होइन। तर यो सेन्समा चाहिँ हामीले गर्न सक्दैनौँ भन्ने होइन, हामी कहाँ एकदमै राम्रो ह्युमन रिसोर्सहरू निस्किन सक्छ, किनकि IT र आइसिटीको फिल्डमा चाहिँ एकदमै स्टुडेन्टहरू चाहिँ अहिले चाहिँ एकदम इन्करेजिङ भएर आइरहेछ, होइन। र यो नेप्लिज मार्केट पनि, होइन, नेपालमा हामीसँग चाहिँ उ छैन कि प्रडक्ट हामी निकाल्न सक्दैनौँ, किनकि कम्प्युटरको क्षमता हामीसँग छैन, होइन। तर हामीसँग हामी एउटा सर्भिस निकाल्न सक्छौँ। एउटा आइसिटी भनेको त एउटा इन्टेलेक्चुअल प्रडक्ट हो नि, यो प्रडक्ट हामीले डेभलप गर्न सक्छौँ र गरी पनि रहेछौँ। त्यो कारणले गर्दाखेरि यसमा एकदम ठुलो मार्केट छ, वर्ल्डको मार्केटसँग हामी कम्पिटिसन गर्न जान सक्छौँ, होइन। सो त्यसले गर्दाखेरि अहिले चाहिँ यसमा चाहिँ एकदमै डिमान्डिङ छ कि जस्तो मै आफैले पनि क्लास 10मा कम्प्युटर साइन्स पढाउँदाखेरि सर म भोलि गएर त कम्प्युटरै पढ्ने हो, टेक्नोलोजी नै पढ्ने हो भने भन्ने स्टुडेन्ट नै अहिले मोर देन 50% स्टुडेन्ट, 100जना विद्यार्थीले 50जना चाहिँ हामी IT नै पढ्ने हो भन्ने किसिमले आइरहेको छ कि। त्यो हुँदाखेरि चाहिँ डेफिनेटली यो कुरा हामीले नबुझेको भए सायद यो अर्गनाइजेसन खुल्ने नै थिएन होला। यही अब्जेक्टिभ होइन, आइसिटीमा स्टुडेन्टलाई अवेर गराउनुपर्छ, उनीहरूलाई नयाँ कुराको चाहिँ डेभलपमेन्टमा चाहिँ इन्करेज गर्नुपर्छ र आइसिटीमा तिमीहरूको भविष्य छ है, यसमा चाहिँ गयो भने चाहिँ they can do better, होइन। र यो यसमा चाहिँ नेपालबाट चाहिँ उसले रिप्रेजेन्ट गरेर चाहिँ वर्ल्डमा चिनिन सक्छ भन्ने कुरा जुन आइडेन्टिफाई भयो, हामीले गऱ्यौँ र त्यही कारणले गर्दाखेरि स्टुडेन्टलाई एक्सपोज गराउनलाई नै हामीले यो अर्गनाइजेसन खोल्या हो। र one of the event quiz भयो, त्यसै गरी अरू विभिन्न इभेन्टहरू छन्, ती इभेन्टको मार्फत चाहिँ हामीले स्टुडेन्टहरूलाई, मेन हाम्रो टार्गेट भनेको स्टुडेन्ट हो, स्टुडेन्टहरूलाई अवेर गराउँदै जान्छौँ। सँगसँगै यसमा रोल भनेको प्यारेन्ट्स र टिचरको पनि इक्वली इम्पोर्टेन्ट छ र त्यसले गर्दाखेरि प्यारेन्ट्स र टिचर्सहरूलाई पनि हामीले स्पेसल्ली हाम्रो प्रोग्रामहरूमा हामीले प्यारेन्ट्सलाई गर्ने एउटा मोड्युल छ, टिचर्सहरूलाई गर्ने एउटा मोड्युल छ। अहिले हामीले गुगल इन एजुकेसन र माइक्रोसफ्ट इन एजुकेसनसँग पनि सहकार्य गरेर काम गर्दैछौँ अनि उहाँहरूले पनि जुन एप्लिकेसनमा दिँदै हुनुहुन्छ नेपालको लागि चाहिँ उहाँहरूसँग सहकार्य गरेर हामीले डिफ्रेन्ट प्रोग्राम्स इभेन्टहरू चाहिँ वर्षभरि गर्दै जानेछौँ, होइन। सो र स्पेसल्ली हाम्रो कन्ट्रीमा चाहिँ जुन चाहिँ स्टुडेन्ट अवेर छैन क्या मान्छे, प्यारेन्ट्स पनि अवेर छैन। प्यारेन्ट्सलाई अब स्टुडेन्टले कम्प्युटर चलायो भने होइन यो त बिग्रियो, यो त फेसबुक चलायो, ऊ चलायो, के चलायो, यसले पढेन भन्ने कुरा हुन्छ क्या। त्यो भएर प्यारेन्ट्सलाई पनि बुझाउनु जरुरी छ, होइन। स्टुडेन्टले अन्टिल एन्ड अनलेस उसले त्यहाँ चाहिँ त्यो कम्प्युटरमा गएर त्यहाँ सफ्टवेयरको भित्र गएर खोतलेर त्यहाँभित्र के छ भन्ने कुरा उसले हेर्न सकेन भने उसले कसरी बुझ्छ? बुझ्दैन नि त। उसको इन्ट्रेस्ट त्यतातिर छ भने त उसलाई अप्टिमम लेभलमा चलाउनु दिनु पऱ्यो नि त। जब उसले चलाउँछ प्यारेन्ट्सले के सोच्छ, नेगेटिभ सोच्छ, त्यो छ। त्यो कुरामा चाहिँ हामीले सबैलाई अवेर गराउनु पनि जरुरी छ। प्यारेन्ट्सलाई चाहिँ अवेर गराउने एउटा प्रोग्राम, सँगसँगै स्टुडेन्टको चाहिँ स्ट्रेन्थलाई चाहिँ बुस्ट गरेर अगाडि बढाउने प्रोग्रामहरू चाहिँ हामी वर्षभरि नै क्यारी गरिरहेको छौँ।
हजुर, सर, आइसिटी क्विज कम्पिटिसन अर्गनाइज गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा यस आइसिटी फ्रेम च्यानल हेर्दै गरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, सो हाम्रो यस ब्रसअप अनलाइनले वर्षभरि विभिन्न प्रोग्रामहरू गर्दै जान्छ र हामी हाम्रो नेपालमा आइसिटीमा काम गर्ने म्यान पावर अथवा ह्युमन रिसोर्स अथवा त्यो क्यापेबिलिटी भएको मान्छेहरू एकदम धेरै छ। अहिले पनि अब नेपालमा सिएसआइटीदेखि लिएर बिआइटी, बिआइएमदेखि लिएर विभिन्न बिसिए, हल्का एमसिए कोर्सहरू चाहिँ पढ्ने स्टुडेन्टहरू पनि धेरै छन्। हामीले धेरै नै धेरै ह्युमन रिसोर्स तयार गर्नुपर्छ। त्यो ह्युमन रिसोर्सले भोलि मार्केटमा गएर काम गर्नुपर्ने हुन्छ, होइन? सो त्यसले गर्दाखेरि त्यो आइटीको फिल्डमा चाहिँ हामीले रियल्ली हाम्रो कन्ट्रीलाई मात्रै नभएर हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर भोलि बाहिरको अरू कन्ट्रीहरूमा पनि गएर हाम्रो स्टुडेन्टले हाम्रो म्यान पावरले काम गर्न सक्छ। त्यसलाई चाहिँ सबैले सपोर्ट गरौँ। हामीले एक किसिमले सपोर्ट गरेका छौँ र यससँग सम्बन्धित सबै सङ्घ संस्थादेखि लिएर इन्डिभिजुअल व्यक्तिहरूले सपोर्ट गर्नुभयो भने हाम्रो कन्ट्रीबाट आइसिटीलाई प्रमोट गरेर हाम्रो डेभलपमेन्ट गर्न सकिन्छ, होल कन्ट्रीकै डेभलपमेन्ट गर्न सकिन्छ। So let's promote ICT, let's support ICT and के अरे let's develop ourself through our ICT भन्न चाहन्छु।
हजुर सर, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि ब्रसअप अनलाइनले अन्य कार्यक्रमहरू ल्याउँदै जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
डेफिनेटली।
सरलाई धेरै धेरै धन्यवाद।